कलापानीमा नेपाली फौजको कडा उपस्थिति, भारतीय सेनाका गतिविधि बुझ्न ठाडो निर्देशन। लिपुलेख क्षेत्रमा नेपाली सशस्त्र प्रहरी बलको 44 बटालियन तैनात। नेपालका बहादुर कालापानी क्षेत्रमा देखेपछि भारतको होस हवास उड्यो। दर्शकवृन्द नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने कालापानी क्षेत्रमा भारतको नेपाल र चीनले होस काटेको विषय र नेपालले सशस्त्र प्रहरी बलका 44 बटालियनलाई भारतसँग प्रतिकार गर्न तैनात र भारतीय सैनिकको गतिविधिलाई निगरानी गर्ने, भारतलाई समाप्त पार्ने योजनासँग नेपाली अगाडि बढिरहेको विषयसँग सम्बन्धित जानकारी लिएर आएका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। नेपालको क्षेत्र भएर पनि कालापानी, लिपुलेख, लिम्पुवाधुरा जस्ता भूभाग भारतले भारतको हो भन्दै कब्जा जमाउन खोजेको भारतलाई नेपालले चीनसँग मिलेर धुलो काटेको छ। अब सिधै नेपाली फौजले भारतको गतिविधि निगरानी राख्ने भएका छन् भने समय आउन बित्तिकै भारतलाई गतिलो जवाफ दिन तयार रहेको जानकारी आएको छ। लिपुलेखमा तैनात सुरक्षाकर्मीलाई भारतीय सेनाका गतिविधि सूक्ष्म रूपमा अनुगमन निर्देशन दिएको छ। नेपाल सरकारले लिपुलेखमा तैनात आफ्ना सुरक्षाकर्मीलाई यस क्षेत्रमा तैनात भारतीय सेनाका गतिविधिहरू सूक्ष्म रूपमा अनुगमन गर्न निर्देशन दिएको हो। भारत र चीनबीच सीमा विवाद चर्किएका बेला नेपाल सरकारले यहाँ तैनात आफ्ना सुरक्षाकर्मीलाई यस्तो निर्देशन दिएको समाचार एजेन्सी NNIS ले जानकारी दिएको छ। कालापानीको शीर्षमा पर्ने लिपुलेख नेपाल, भारत र चीनको त्रिदेशीय सीमा हो। गत हप्ता केपी शर्मा ओली सरकारको गृह मन्त्रालयले सिमानामा तैनात सशस्त्र प्रहरी बललाई त्रिदेशीय सिमानामा अनुगमन सुरु गर्न निर्देशन जारी गरेको जानकारी आएको छ। लिपुलेखमा सशस्त्र प्रहरी बलको 44 बटालियन तैनात गरिएको छ। सशस्त्र प्रहरी बलले भारत र चीनबीच सम्भावित तनावलाई मध्यनजर गर्दै लामो दूरीको गस्तीको लागि आग्रह समेत गरेको छ। लिपुलेखमा चीनले पनि सैनिकको संख्या बढाएको छ। नेपालीलाई साथ दिँदै चीनले सैनिकको संख्या बढाएको भारतीय मिडियाको आकलन छ भने उसले त्रिदेशीय सिमानामा 150 सैनिक सहितको लाइट कम्ब्याट आर्म ब्रिगेड तैनात गरेको छ। यो ब्रिगेड गत महिनामा मात्र आएको हो। चीनले सिमानाबाट 10 किलोमिटर दूरीमा रहेको पालमा पनि सैन्य शक्ति बढाएको जानकारी आएको छ। जुलाईमा पाल नजिकै चीनले स्थानीय पोस्ट स्थापना गरेर 10,000 सैनिक तैनात गरिएको जानकारीमा आएको हो। सो लगत्तै 2 हप्तापछि नै त्यहाँ 2,000 थप सैनिक नेपाललाई साथ दिँदै चाइनाले तैनात गरेको भारतीय मिडियाहरूले जानकारी दिँदै आएका छन्। भारतले लिपुलेख क्षेत्र सडकमा निर्माण गरेपछि यसले नेपाल र भारतबीच कूटनैतिक तनाव बढाएको थियो। काठमाडौँले यो क्षेत्र आफ्नो भएको दावी गरेको छ भने भारतले यो सडक कैलाश मानसरोवर जाने तीर्थयात्रीलाई सहज बनाउन निर्माण गरेको बताएको थियो। तनाव बढ्दै गएपछि नेपालले यी क्षेत्र आफ्नो भूभागभित्र समेटेर नयाँ नक्सा राजनीतिक समेत जारी गरेको थियो। उता भारत र चीन पनि गएको मे महिनादेखि सीमाका विभिन्न क्षेत्रहरूमा भिडिरहेको देखिएको छ। चीनले लाइन अफ एक्चुअल कन्ट्रोलका कैयौं क्षेत्रमा भारतीय भूभागभित्र प्रवेश गरेर त्यहाँको यथास्थिति परिवर्तन गरिदिएको छ भने भारतको नामो निशान मेटाउने लक्ष्यसहित चीन अगाडि बढिरहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिँदै आएका छन्। भारतले यसमा आपत्ति जनाएको छ र भारत र चीनबीच विभिन्न तहका वार्ताहरू भइरहे पनि पछिल्लो समय चीनले भारतलाई सखाप पार्ने योजना बनाइरहेको छ। यसैबीच आफैमा हार बेहोरिरहेको भारतले चीनलाई शक्ति देखाउन लिपुलेख क्षेत्रमा भारतीय लडाकु विमानको गस्ती गरिरहेको जानकारी आएको छ। दार्चुला छिमेकी चीनसँग सिमानामा विवाद अल्झिरहेको भारत भने अहिले नेपालको सीमा क्षेत्रमा लडाकु विमान मार्फत शक्ति प्रदर्शन गरिरहेको जानकारी आएको छ। पछिल्ला दिनहरूमा भारत र चीनबीचको सीमा विवाद झन बढ्दो क्रममा रहिरहेको छ। केही दिन अघि दुई देशका सैनिकबीच ढुङ्गामुढा हानाहान तथा हालाहाल हुँदा केही भारतीय सैनिक हताहत भएको खबर समेत बाहिरिएको छ। सोही कारण पनि सिमानामा भारतीय गतिविधि बढिरहेको बुझिएको छ। तर भारतलाई एक सेकेन्डमा ध्वस्त पार्ने चीनले धम्की दिइरहेको छ। नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पुवाधुरा अतिक्रमण गरिरहेको भारतले अहिले सो क्षेत्रमा चीनलाई देखाउनका लागि शक्ति प्रदर्शन गरिरहेको बुझिएको छ। चिनिया पक्षले आफ्नो क्षेत्रमा लडाकु विमान ल्याएको अनुमान गरेको भारतले पनि लिपुलेक लगायतका चीनको सीमा नजिक आफ्नो लडाकु विमान गस्ती सुरु गरेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिँदै आएका छन्। मंगलबार र बुधबार भारतका सैन्य विमानले गस्ती गरेको र लिपुलेक लगायत क्षेत्रकोमा भारतीय सैनिकको उपस्थिति समेत बढाइएको दावी भारतीय मिडियाहरूले जानकारी दिएका छन्। अर्कोतर्फ चीनले पनि भारतसँग विवाद भएका क्षेत्रमा सैनिक बल दोब्बर बनाएको बताइएको छ। 2 महिना अगाडि मात्रै आफ्ना 20 सैनिक गुमाइसकेको भारतले र 2 दिन अगाडि एक सैनिक जवान गुमाइसकेको भारतले चीनसँग फेरि न्यु खोज्दैछ। दर्शकबिन, यसैबीच कोरोना महामारीसँग लडिरहेको भारत र चीनबीचको सम्बन्ध अहिले चिसिँदै गएको छ। गत जुन 15मा भएको हिंसात्मक झडपपछि त झनै चीन र भारत बीचको सम्बन्धमा दरार उत्पन्न भएको छ। गत जुन 15मा चीन भारत सीमावर्ती क्षेत्र पूर्वी लद्दाख गलवान घाटीमा भएको हिंसात्मक झडपमा 20 भारतीय सैनिकलाई चाइनिज सैनिकले हानेर मारेको थियो। त्यसपछि फेरि त्यो 75 दिनमा लद्दाखमै भारत र चीन बीचका सैनिकहरूको झडप भयो, जसमा एक भारतीय सैनिकले ज्यान गुमाएको भारतीय सञ्चार माध्यमहरूले बताइरहेका छन्। यसैबीच यही बेला भारतका रक्षा मन्त्री राजनाथ सिंह रुसको 3 दिने भ्रमणमा निस्किएका छन्। उनले त्यहाँ थप हतियार खरिदको सम्झौता गर्ने भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। साथै हतियार किनेपछि भारतले चीनलाई घेर्ने योजना समेत बनाएको भारतीय सञ्चार माध्यमहरूले अचम्मको टिप्पणी दिइरहेका छन्। भारतले यसो भनिरहँदा अमेरिकाले चीनसँग विश्वको सबैभन्दा ठूलो जलसेना रहेको बताएको छ। अमेरिकी एक रिपोर्टरले हाल चीनले Pakistan, Sri Lanka, Thailand, Singapore, Indonesia र म्यानमार लगायतका दर्जनौं देशहरूमा आफ्ना सैनिक अड्डाहरू निर्माण गर्न कोसिस गरिरहेको जानकारी दिएको छ। चीनसँग अब विश्वको सबैभन्दा ठूलो जलसेना रहेको र चीन आक्रामक भई नयाँ सैन्य अड्डाहरूको खोजी गर्दै ताकि आफ्नो रणनीतिक स्थिति र अझ मजबुत हुन सक्ने अमेरिकाले ठहर गरिरहँदा भारतले चीनलाई धम्की दिँदै आएको छ। उक्त प्रतिवेदनका अनुसार चीन इन्डो प्रान्त क्षेत्रमा यी नयाँ आधारहरूमा विकास गर्न चाहन्छ। साथै चीनले आगामी दशकमा आणविक हतियारहरूको संख्या पनि दोब्बर हुने बताएको छ। पेन्टागनले चीनको सैनिक विस्तारको आकलन गरेको यो रिपोर्ट मंगलबार अमेरिकी संसदमा पेश गरिएको जानकारी आएको छ। दर्शकबिन, अमेरिकाले चीनसँग विश्वको सबैभन्दा ठूलो जलसेना रहेको बताउँदै आउँदा भारतीय मिडियाहरूले भने चाइना घेर्ने हास्यास्पद दावी गरिरहेका छन्। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब बटनलाई क्लिक गरेर जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। नमस्ते।